छिटो आइज, कुद्दै आइज भनेर विद्यार्थीलाई शिक्षकले भन्दाखेरि विद्यार्थी कुदेर रे कुदेर त्यो खोइ छडीले भनेर गएर विद्यार्थीलाई पिट्दै ल्याएर किन कुदिनुहोस् मैले कुद भन्दा भन्ने ढङ्गका व्यवहार माननीयहरूलाई गर्नु पर्दैन र गर्नु पनि हुँदैन। सांसदहरू भनेकै माननीयहरू हुन्, माननीय भनेकै मान्य योग्य हुन्। 5 क्लास पास गरेपछि 8-9 महिना यतिकै घरमा गाईबस्तुहरू चराउने, श्रम गर्ने, बुबा आमालाई काममा सघाउने, यसरी बिता। त्यति बेला मलाई पढ्न जाँदाखेरि पढेर विद्वान भइसकेपछि त म आफ्नो लागि त के गर्ने हुन्छु होला, तर यो देशको लागि गर्ने बाटो के होला, देशैका जनताहरू अभाव, गरिबी, समस्या, असमानता, शोषण, यसलाई अन्त्य गर्ने बाटो के होला भन्ने मलाई लाग्थ्यो।
माननीय प्रधानमन्त्रीलाई माननीय सदस्यहरूले उठाउनु भएको प्रश्नको जवाफ दिन म अनुमति दिन्छु। समय 7 मिनट।
सर्वप्रथम त प्रश्नप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सरकार बनाउन सफल भयो, त्यसमा हजुरहरूले जुन साथ सहयोग प्रदान गर्नुभएको छ त्यसका लागि सम्पूर्ण मन्त्रीमण्डल तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो प्रतिपक्षको रूपमा पहेँलो शरण पार्टी र हरियो शरण पार्टी हुनुहुन्छ। उहाँहरूसँगको म र मेरो सम्पूर्ण मन्त्रीमण्डलको अपेक्षा भनेको हामीले राम्रो काम गर्दा समर्थन गर्नु हुन अनुरोध गर्दछु। साथै हामीबाट आएका कमी कमजोरीलाई सुधार गर्न हामीले केही गलत कार्य गऱ्यौँ भने सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, अब म माननीय सदस्य वैष्णवी बजगाईले सोध्नुभएको प्रश्नको उत्तर दिन चाहन्छु। सर्वप्रथम त प्रश्नप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यार्थीहरूको हक हितलाई सुनिश्चित गर्न विशेष प्राथमिकता दिनेछु। विद्यार्थीहरूलाई खानेपानीको आवश्यक भएकोले विद्यालयमा शुद्ध खानेपानीको अवस्थामा सुधार ल्याउन गणेशस्थान, दुःखहरणेश्वर तथा मेलम्चीको पानी जडान गरी खानेपानीमा शुद्धिकरण विधिमा पहल गर्छु।
सम्माननीय सभामुख देवराज घिमिरेज्यूलाई प्रश्न सोध्नका लागि अनुमति दिन्छु।
नेपाली विद्यार्थीहरू कक्षा 12 को अध्ययन सकेपछि नेपालमा भविष्य छैन भन्ने तर्क गर्दै विदेश पलायन हुने योजना बनाउँछन्। के उनीहरूको यो तर्क सही हो? यदि सही होइन भने उनीहरूको यो मनोविज्ञान परिवर्तन हुने खाले केही आधारहरू बताइदिनुहुन्छ कि? धन्यवाद।
म देवराज घिमिरेज्यूलाई रहेको छ। मेरो प्रश्न यस प्रकार छ, प्रतिनिधि सभा यसको कानुन बनाउने थलो हो। हजुरको कार्यकाल वा कार्यकाल बाल अधिकार संसदमा के कस्ता कानुन बनेका छन्? त्यस्ता कानुनहरू बाल अधिकारको क्षेत्रमा प्रभावकारी देखिएका छन्, बताइदिनुहुन्छ कि? धन्यवाद।
यस प्रकारको रहेको छ। प्रतिनिधि सभाका माननीय सांसदहरू हाजिर गरेर बैठकमा सहभागी नभइकन निस्किनुहुन्छ भन्ने समाचारहरू पढ्न पाइन्छ। के यो सत्य हो? यदि हो भने सभामुखले त्यस्ता माननीयहरूलाई कारबाही गर्न मिल्दैन? यदि मिल्दैन भने यसको नियमन कायम हुन। धन्यवाद।
सभामुख महोदय, मेरो प्रश्न सङ्घीय संसदको सभामुख सम्माननीय देवराज घिमिरेज्यूलाई यस प्रकारको रहेको छ। सांसदहरूले संसदभित्र गर्ने गतिविधिहरू निकै मर्यादित हुन्छन् र सांसदहरू समाजका रोल मोडल हुन् भनेर हामीले सामाजिक विषयमा पढ्नुपर्छ। तर टिभी र मोबाइलमा संसदभित्रको भिडियो हेऱ्यो भने कहिलेकाहीँ सांसदहरू कुर्सी छानिरहेका हुन्छन्, ठेलामठेल गरिरहेका हुन्छन्, माइकहरू तोडिएका हुन्छन् अनि सभामुख चाहिँ चुप लागेर हेरिरहनु भएको हुन्छ। यो परिस्थितिलाई सभामुखले नियन्त्रण गर्न सक्दैन? त्यस्ता सांसदहरूलाई सभामुखले जुन कारबाही गर्न सक्दैन किन? धन्यवाद।
विधेयक संसदमा रोकिएको पनि धेरै भइसक्यो, यसलाई सभामुखको पहलमा टुङ्ग्याउन सकिन्न? धन्यवाद।
सभामुख सम्माननीय देवराज घिमिरेज्यूलाई यस प्रकारको रहेको छ। विद्यालय तहमा अध्ययन गरिरहेका बालबालिकालाई दिनुपर्ने केही सन्देश छ कि? धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो आजको अधिवेशन र सभामुख र विद्यार्थी बीचको छलफल कार्यक्रमका विशिष्ट अतिथि उपस्थित भएका आदरणीय अभिभावक तथा सम्पूर्ण सहभागी पत्रकार मित्र लगायत सम्पूर्ण साथीहरू, हामी यो गोल्डेन सुनगाभा बोर्डिङ स्कुलले सामाजिक शिक्षा अन्तर्गत त्यसमा पनि संसद के हो, संसद कसरी चल्छ र संसदमा कस्ता गतिविधिहरू गरिन्छ, संसदको महत्त्व के छ भन्ने कुरालाई सैद्धान्तिक मात्रै होइन, व्यवहारिक रूपबाट पनि निरन्तर रूपबाट कामहरू गर्दै।
यस्तो मौका दिनुभएको छ र यसमा अहिले हामी दुईटा सभामुखहरू छौँ, एउटा तपाईँहरूको स्थायी सभामुख, अर्कोमा आज आएको पाहुना सभामुख, एउटा भोलि बन्ने सभामुखको कुर्सीमा रहनुभएको सभामुख, अर्को अहिले भइरहेको सभाको सभामुख। जे भए पनि यसलाई व्यवहारिक रूपबाट तपाईँहरूले प्रयोग गरिरहेको सन्दर्भमा भाइ बहिनीहरूले राम्रो गरी प्रदर्शन गर्नुभयो। सत्तापक्ष र प्रतिपक्ष अर्थात् सरकार र विपक्ष, त्यसका सामूहिक सवालहरू, त्यसका मान्य सदस्यहरू, त्यसका मान्य मन्त्रीहरू र त्यो मन्त्रीमण्डलको अथवा त्यो सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको भूमिका के हुन्छ, प्रतिपक्षको भूमिका के हुन्छ, सत्तापक्षको भूमिका के हुन्छ, यसको एउटा सुन्दर अभिव्यक्ति र एउटा दृश्य हामीले हेरिसकेका छौँ। यसैसँग सम्बन्धित भएर प्रश्न उत्तरहरू पनि आइसकेको छ। खास गरिकन अहिले विद्यालयका विद्यार्थीहरूले सामूहिक विषयलाई लिएर केही जिज्ञासा मलाई राख्नु भएको छ। यो आयोजनाको लागि, मेरो निमन्त्रणाको लागि म यो विद्यालय परिवारमा उपस्थित भाइ बहिनी तथा अभिभावक सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सङ्घीय संसद चलिरहँदाखेरिको दृश्य जे हेरिरहनु भएको छ त्यसलाई देखेर वा नागरिक समाजमा यसको प्रतिक्रिया के आइरहेको छ त्यसलाई सुनेर र यस्तो स्थितिलाई कसरी हेरिएको छ र यसलाई कसरी अन्त्य गर्नुपर्छ भन्ने बारेमा केही सोचहरू राखेर नै प्रश्न गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसैले यसको जवाब दिएर भन्दा यो एउटा हाम्रो एक हदसम्म यथार्थता हो, एउटा सच्चाइ हो र यो सच्चाइलाई हामीले कसरी बुझ्ने र यसका कमीहरूलाई कसरी हटाउने भन्ने पनि मलाई लाग्छ हामी सबैको दायित्व हो। त्यसमा पनि सभाकोमा सभामुख भएको नाताले म यहाँहरूलाई के प्रश्न पार्न चाहन्छु भने प्रतिनिधि सभाका मान्य सभासदहरू दुई ढङ्गबाट निर्वाचित भएर आउनुहुन्छ। एउटा निश्चित क्षेत्रका मतदाताहरूले, पुगेका मतदाताहरूले मतदान गरेर बहुमत ल्याउने जित हुनेको आधारबाट निर्वाचित प्रतिनिधिहरू भएर मान्य सदस्यहरू आउनुहुन्छ। एउटा त्यसरी आउनुहुन्छ भने अर्को देशभरिबाट कुन दलले कति मत प्राप्त गर्यो त्यसको आधारमा त्यो दलले प्राप्त गरेको मतको आधारमा समानुपातिक, त्यो पनि सबै जात जाति, क्षेत्र, लिङ्ग, यो सबै कुराहरूलाई मिलाएर प्रतिनिधित्व गर्ने समानुपातिक प्रणालीबाट, समानुपातिक निर्वाचन पद्धतिबाट आउनुहुन्छ। कानुन बनाउनु हो अथवा विधेयकमाथि छलफल गरेर ऐन कानुन निर्माण गर्ने नै हो। त्यो ऐन कानुनलाई कार्यान्वयन गर्ने सरकार निर्वाचित गर्ने काम पनि उहाँहरूको हो र त्यो सरकारले जनताको बिचमा बनिएका कानुनको आधारमा काम कसरी गर्दैछ, सरकारका काम कारवाहीहरू के भइरहेका छन्, यो कुराहरूलाई हेर्ने, कमी कमजोरीहरूलाई आलोचना गर्ने, सरकारलाई टिप्पणी गर्ने र त्यसको आधारमा काम गर्न सरकारलाई सघाउने वा गर्न बाध्य बनाउने। यदि त्यो ढङ्गबाट सरकारले काम गरेन भने आफूले दिएको मतलाई फिर्ता गरेर त्यसको ठाउँमा अर्को सरकार बनाउने पनि उसको काम हो। त यो मैले तपाईँहरूलाई राखिरहँदाखेरि उहाँहरू धेरै व्यस्त हुनुहुन्छ, उहाँहरूका जिम्मेदारी यस मानेमा ज्यादै महत्त्वपूर्ण छन्। सर्वोच्च विधायक भएर उहाँहरूले काम गर्नुपर्छ, तर त्यति मात्रै होइन, उहाँहरूका संसदभित्रै पनि विभिन्न समितिमा बसेर काम गर्नुपर्ने कुराहरू, राजधानीभित्रै गरिने थुप्रै कार्यक्रमहरू, आफ्नो निर्वाचन क्षेत्रका जनताका दैनिक समस्यासँग सम्बन्धित कामहरू, सरकारद्वारा कार्यान्वयन गरिरहेको आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा वा देशका विभिन्न ठाउँमा भइरहेका कामहरूलाई निरीक्षण गर्न जाने कामहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सांसदहरूले समय समयमा भाग लिन जानुपर्ने कुराहरू, यी आदि कुराहरूको कारणबाट उहाँहरू धेरै व्यस्त हुनुहुन्छ र धेरै ठुलो जिम्मेदारी भइरहेको हुन्छ। चाहिने बहुमतको सङ्ख्या नपुगिकन सभा सञ्चालन भयो भने त्यो सभामाथि प्रश्न खडा भयो भने त्यो अवैध हुन्छ, त्यसले मान्यता नपाउने स्थिति आउन सक्छ। त्यस कारण यसलाई पनि ख्याल गरिएको हुन्छ भने सभामुखलाई उहाँहरूको उपस्थितिलाई अनिवार्य गर्नुपर्ने कुरा, कोही सांसदहरू चाहिँ निरन्तर उचित जानकारी र अनुमति नलिकन 10वटा बैठकसम्म अनुपस्थित भएको खण्डमा उहाँहरूलाई पदबाट पनि हटाउन सकिने कुरादेखि लिएर उहाँहरूमाथि नियमन गर्ने अधिकार विधिसम्मत ढङ्गबाट सभामुखलाई हुन्छ। तर सवाल के भनेदेखि अनुशासनमा कसैले राखेर कारबाही गरेर आदेश दिएर नियमन गर्ने भन्दा पनि आफ्नो दायित्वलाई प्रभावकारी ढङ्गबाट निर्वाह गर्नको लागि खेल्नुपर्ने भूमिकामा मान्य सभाका मान्यहरूले, सभासदहरूले, प्रतिनिधिहरूले भूमिका निर्वाह गर्नुपर्छ। त्यो आफूमा आफ्नो दायित्वप्रति, आफ्नो अनुशासनप्रति सचेत हुनुपर्छ भनेर म आयुष पोखरेल मार्फत तपाईँहरूलाई यति कुराहरू राख्न चाहन्छु। र यो टिप्पणी समेत आइरहेको र आजको हाम्रो यो कार्यक्रममा पनि तपाईँहरूले प्रश्न उठाउनु पर्ने एउटा महत्त्वपूर्ण विषय भएको हुँदाखेरि यी कुराहरू त्यो हदसम्म अलिक छैनन् जुन हदसम्म यहाँहरूलाई परेको छ र पनि जति छन् त्यसलाई अझ व्यवस्थित गर्नुपर्छ। र हाम्रा जनप्रतिनिधिहरू त्यहाँ बहस छलफलमा सभा सञ्चालन हुन्जेली, विषय नटुङ्गिन्जेली उपस्थित भएर सहभागी बन्नुपर्छ। त्यसको महत्त्व हुन्छ, त्यसको गरिमा हुन्छ, त्यसले अर्थ राख्छ भन्ने कुरालाई पनि यो कार्यक्रम मार्फत तपाईँहरूको प्रश्न मार्फत पनि जानेछ र प्रगति गर्नेछ भन्ने कुराहरू म राख्न चाहन्छु। त्यसै गरी सफल खत्री विद्यार्थी मार्फत राखिएको अर्को प्रश्न छ, आज नेपालका विद्यार्थीहरू 12 कक्षा पढेपछि हाम्रो भविष्य देशमा छैन, नेपालमा छैन भनेर विदेश गइरहेका छन्, बाहिर जाने योजना बनाउँछन् र आम रूपबाट गइरहेका छन्। के उनीहरूको यो यस्तो सोच सही हो? यदि सही होइन भने उनीहरूको यो मनोविज्ञानलाई परिवर्तन गर्ने र अहिले जुन रूपबाट नेपालबाट विद्यार्थीहरू खास गरिकन 12 क्लास पढिसकेपछि वा 12 क्लास पढ्दै गर्दा बाहिर हुने प्रवृत्तिहरू बढिरहेको छ र वर्षेनी हजारौँ हजारको सङ्ख्या थपिँदै गइरहेको छ, यसलाई रोक्न के आधारहरू छन्, रोक्ने आधारहरू के छन्, कसरी रोक्नुहुन्छ भनेर सोध्नु भएको छ। यसलाई म के भन्न चाहन्छु भने यहाँहरूले कसरी बुझ्नु भएको छ, अहिले संसार एउटा गाउँ भएको छ। यातायातको माध्यमले, सञ्चारको माध्यमले अनेक ढङ्गबाट रोजगारीहरू यहीँ बसेर विदेशको रोजगारी पनि गर्न सक्ने, विदेशमा जाने आउने अनेक खालका सुविधाहरू सहुलियतहरू पनि भएको हुँदाखेरि यो मोबिलिटी आम रूपबाट संसारभरि नै छ। नेपालमा जुन मात्रामा विद्यार्थीहरू विदेश गइरहेका छन्, खास गरी 12 क्लास पछाडि भनेर हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ, अरू मुलुकमा पनि नेपालको भन्दा साह्रै कम छैन। विकसित मुलुकहरू अविकसित मुलुकहरूतिर कम आएका छन्, तथापि उनीहरू अध्ययन गर्ने, हेर्ने, डुल्ने, घुम्ने र फर्केर जाने गरी ठुलै सङ्ख्यामा उनीहरू पनि आउने गर्छन्। तर अविकसित वा अल्पविकसित नेपाल जस्ता मुलुकहरूबाट विद्यार्थीहरू जो केही सिक्ने, गर्ने उमेर, बुझ्ने उमेर भएका विद्यार्थीहरू ठुलो सङ्ख्यामा विदेश जाने र विदेशबाट सिकेर कम फर्किने, नेपाल फर्केर आएर उद्योग व्यवसाय या त्यो शिक्षालाई, त्यहाँ प्राप्त गरेका क्षमतालाई नेपालको लागि प्रयोग कम गर्ने, यो प्रवृत्ति चिन्ताको विषय छ। त्यसैले यो स्थितिलाई बदल्नको लागि समय अनुसारको युवाहरूलाई देशमै शिक्षा दिने, त्यो शिक्षा पाइसकेपछि उनीहरूले आफ्नै देशको उन्नतिको लागि स्वरोजगार सिर्जना गर्ने अथवा रोजगारीको अवसरहरू निर्माण गर्ने आइडिया दिने, त्यसमा राज्यले दिनुपर्ने साथ सहयोगहरू के हुनसक्छ, नीतिगत क्षेत्रमा, व्यवहारको क्षेत्रमा वा अन्य सहुलियत र सुविधा र योजनाको क्षेत्रमा के दिनुपर्छ, यो कुराहरूको सोच विकास गर्नु जरुरी छ। र बेरोजगारी सङ्ख्या बढिरहेको हुँदा रोजगार सिर्जना गर्नको लागि आज हाम्रो लागि के ठुलो चुनौती छ। हामी एकपछि अर्को देशको अर्थतन्त्र कमजोर हुँदै गइरहेको छ। देशमा उद्योग धन्दा स्थापना गर्न र यहाँबाट उत्पादन वृद्धि गर्ने र हाम्रो मुलुकमा उत्पादन गरेका चिजहरू विदेशमा बिक्री वितरण गरेर विदेशको पैसा लिएर आउने, यहीँ उद्योग धन्दाहरू स्थापना गर्ने, यो पक्ष हाम्रो निकै कमजोर भएर गइरहेको छ। यो हाम्रो चुनौतीको रूपमा रहेको छ। हाम्रा अनेक खालका समस्याहरू, खास गरिकन 72 सालमा भूकम्पले पारेको असर, 75 सालमा आएर कोभिडले पारेको असर, त्यस पछाडि विभिन्न घटनाहरूमा हामी उठ्नै नसक्ने गरी देशको अर्थतन्त्र कमजोर हुँदै गइरहेको छ। त यो अर्थतन्त्रलाई दह्रो बनाउँदै हाम्रो देशमा नै हामीले कामहरू गर्नुपर्छ, मातृभूमिको हामीले उद्धार गर्नुपर्छ अथवा राष्ट्रको विकास गर्नुपर्छ, समाजको विकास गर्नुपर्छ भन्ने मनोविज्ञान कमजोर हुँदै गएको छ। र आफ्नो अभिभावक सरकारले हामीलाई केही दिन सकेन भनेर त्यसप्रतिको निराशा, आफ्नो परिवार आफूलाई हुर्काउने बढाउने, 12सम्म वा बिए एमएसम्म पढाउने, बाबुआमा परिवारका दुःखलाई हेर्ने भन्दा बाहिरबाट कमाएर बाबुआमालाई पाल्छु भन्ने सोच प्रवृत्तिहरू एक हदसम्म बढेर गइरहेको छ। यसलाई हामीले बनायो भने हाम्रो देश बन्छ, हामीले गर्यौँ भने सरकार पनि हाम्रो पक्षमा हुन्छ। सरकार पनि हामीले बनाएको प्रतिनिधिहरूको संस्था हो। सरकारले ल्याउने नीति हामी जस्तै युवाहरूको लागि, विद्यार्थीहरूको लागि, उद्योग धन्दाको लागि, राष्ट्रिय उत्पादनको लागि, यहाँको जीविका राम्रो बनाउनको लागि सरकारले काम गर्नुपर्छ। नगर्नका कारणहरूलाई पत्ता लगाउनुपर्छ, गर्न सकिने आधारहरू दिनुपर्छ। प्रजातान्त्रिक सरकार भएकोले त्यो खालको सरकार यसले गरेन भने अर्को सरकार बनाउनुपर्छ। हामीले सरकारको माध्यमबाट गर्ने कामहरू गर्नुपर्छ भन्ने, देश मैले बनाउनुपर्छ, मेरो देश मेरो जिम्मेवारीमा छ भन्ने यो शिक्षा, यो भावना, यो प्रवृत्तिलाई विकास गर्न सक्यौँ भने बाहिर गएर केही बिग्रिँदैन। बाहिर गएर त्यहाँको प्रविधि सिक्न सक्नुहुन्छ, शिक्षा लिन सक्नुहुन्छ, त्यहाँबाट अर्थ उपार्जन गर्न सक्नुहुन्छ। त्यहाँ उत्पादन गरेको चिजहरूलाई यहाँ ल्याएर उहाँहरूले राष्ट्र निर्माण गर्ने काममा लगाउनुहुन्छ, फर्केर खुद आएर काम गर्नुहुन्छ। विदेशमै बसेर पनि नेपालको लागि काम गर्नुहुन्छ। र त्यसरी काम गरेको खण्डमा हाम्रो प्राकृतिक सुन्दरता, यहाँको हावापानी, नेपालीहरूको तीक्ष्ण बुद्धि, दिमाग, हाम्रो पुर्खादेखि अहिलेसम्म हेर्दाखेरि हामीसँग भएको यो क्षमतालाई यहीँ प्रयोग गरेर संसारको आकर्षणको केन्द्र बनाउने जुन बाटो, यो बाटोमा हाम्रा शिक्षा त्यो ढङ्गले जान सकिरहेका छैनौँ, सुविधा हामीले त्यसरी दिन सकिरहेका छैनौँ। त्यस दिशामा धेरै बहस छलफलहरू भइरहेको छैन। कसरी युरोप जान सकिन्छ, कसरी अमेरिका जान सकिन्छ, कसको माध्यमबाट कुन संस्थाले चाहिँ त्यहाँ लान सहयोग पुग्छ भन्ने कुरामा अभिभावकको, विद्यार्थीको, राजनेताको वा कार्यकर्ताको वा सामान्य जनताको चिन्तन यसले अलिक बढी प्रभावित पारिरहेको छ। यसलाई परिवर्तन गर्नु जरुरी छ। र मलाई त लाग्छ आजको यो तपाईँहरूसँगको भेटघाट पछाडि पनि हामी नेपालीहरू हौँ, नेपालमा जन्मेका हौँ, नेपाल हाम्रो आमा हुन्। यो आमाको रक्षा गर्नको लागि हामी विद्यार्थीहरूले त्यो भूमिका निर्वाह गर्नुपर्छ र यो ट्रेन्डलाई हामीले बदल्न सक्नुपर्छ। त्यस खालको शिक्षा नीति, त्यस खालको सरकारको योजना, त्यस खालका कार्यक्रमहरूबाट प्रभावित बनाउन सबै लागेको खण्डमा यो परिस्थितिलाई हामी राष्ट्रको हितमा बदल्न सक्छौँ र अहिलेको यो स्थितिलाई बदल्नको लागि खास गरिकन हामीहरूभन्दा पनि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। अब अर्को ओजस्वी गौतम बहिनीले राख्नु भएको छ लाइनले, संसदले संसदभित्र गर्ने गतिविधिहरू मर्यादित हुन्छन् र संसदहरू भनेका समाजका रोल मोडलहरू हुन्, उनीहरू हामी सबैका अनुकरणीय नेताहरू हुन् भन्ने हामी ठान्छौँ। तर उनीहरूको गतिविधि त्यो खालको अलिक छैन कि के हो र उनीहरूमा यस्तो खालको गतिविधि नहुने मात्रै होइन, बेला बेला असंसदीय गतिविधिहरू देखिन्छ। खास गरिकन कहिले कहिले माइकै तोड्ने यस्ता खालका दृश्यहरू पनि देखिन्छन्। त्यति बेला त्यहाँ नहुनुपर्ने खालका गतिविधिहरू भइरहँदाखेरि सभामा केही नगरिकन चुप लागेर बसिरहेको देखिन्छ। त्यसलाई सभामुखले नियन्त्रण गर्न किन सक्दैन, किन नियन्त्रण गर्दैन? त्यस्ता सांसदहरूलाई सभामुखले कारवाही गर्न सक्दैन, किन कारवाही गर्नुपर्छ नि भन्ने यहाँहरूले जिज्ञासा राख्नु भएको छ। यसलाई म के भन्न चाहन्छु भने, काहीँ पनि हेर्दाखेरि हामी सबल पक्षलाई भन्दा दुर्बल पक्षलाई बढी हेर्छौँ। हुन पनि दुर्बल पक्षले नकारात्मक असर पार्ने त्यस्तो नहोस्, भएकोलाई रोक्न सकियोस् भन्ने आशयले पनि त्यो हेरिन्छ। सभामा तपाईँहरूले उठाउनुभएका यस्ता सभासदहरूका भूमिकाहरू कहिले कहिले त्यस्ता देखिन्छन्। सभा संसदका सिङ्गो दिनलाई गर्ने हो भने मुस्किलले 1% वा 2% तिनीहरूमा अथवा एउटा दुईटा घटनाहरू एउटा दुईटा सांसदहरूबाट भएका होला। ती घटनाहरू नै हाम्रो आम प्रवृत्तिहरू होइन। मलाई लाग्छ सांसदहरू भनेकै माननीयहरू हुन्। माननीय भनेकै मान्य योग्य हुन्, मान्नुपर्ने हुन्, अनुकरण गर्न पर्नेहरू हुन्। उनीहरूका सबै गतिविधिहरू, बोलीको भाषा, शरीरमा लगाएका कपडाका रङ, उहाँहरूले गरिने सबै खालका व्यवहारहरू मान्न योग्य, सिक्न योग्य, उदाहरण लिन योग्य हुने हुँदाखेरि नै उहाँहरूलाई माननीय भन्ने गरिएको र माननीयहरूका सबै गतिविधिहरू उदाहरण योग्य हुनुपर्छ अनि रोल मोडल नै हुनुपर्छ। हामी त्यही आशा गर्छौँ। त्यति हुँदाहुँदै पनि कहिले कहिले राजनीतिक थलो भएकोले राजनीतिक बहसहरू हुन्छन्। तपाईँहरूले यहाँ धेरै जस्तै पक्ष र प्रतिपक्ष हुन्छ। कुनै पनि विषयवस्तु आइसकेपछि त्यो विषयलाई हेर्ने दृष्टिकोण पनि दलीय आधारमा संसद बन्ने भएकोले, सांसदहरू पनि त्यही दलको आधारमा निर्वाचित हुनुभएकोले त्यसमा दलीय दृष्टिकोणको आधारबाट एउटै चिजलाई हेर्ने आँखाहरू फरक फरक हुन सक्छन्। आफ्नो दृष्टिकोणको आधारमा त्यो कुरालाई तर्क वितर्क गर्ने, बहस छलफल गर्ने, त्यो संसदीय भाषा, संसदीय तरिका, सभ्य तरिका, तर्क र एउटा प्रणाली, जे पद्धति र प्रणालीहरू छ त्यसमै बसेर गर्ने हो। तर गर्दा गर्दै पनि बहसको क्रममा कहिले कहिले अलिकति ततममको कुराहरू हुन सक्ने, आवेगमा आउन सक्ने, उत्तेजनामा आउन सक्ने यस्ता घटनाहरूले एकाध नहुँदा पनि हुने खालका घटनाहरू देखिने गर्छन्। यो सामान्य र स्वाभाविक नभए पनि यस्ता कुराहरू राजनीतिक थलोमा, बहसको थलोमा, तर्कको थलोमा, छलफलको थलोमा, हार जितको बेलामा यस्ता कुराहरू मानवीय स्वभावमा केही आउन सक्छन्। र यस्ता नआउन् भन्नको लागि यसलाई नियमन गर्ने प्रतिनिधि सभा नियमावली भन्ने हामीले नियम बनाएका हुन्छौँ। त्यो नियमावलीमा के गर्न पाइने, के गर्न नपाइने, के भाषा संसदीय भाषा हो, के भाषा गैर संसदीय अथवा असंसदीय भाषा हो, त्यस्तो भाषा बोले बापत त्यसलाई निर्देशन गर्ने, भएन भने त्यसलाई रेकर्डबाट हटाउने, माफी मगाउने, यी खालका कुराहरू त्यो हाम्रो कार्यव्यवस्थाले नै तय गरेको छ र हाम्रो नियमावलीमा व्यवस्था गरेको छ। त्यो नियमावलीको आधारमा सभा सञ्चालन गर्ने सभामुखले कार्यान्वयन गर्ने गरेको हुन्छ र समय समयमा चेतावनी दिने, फेरि यसो गरेमा उहाँलाई सभाबाट निष्कासन गर्ने, 3 दिनसम्म, न्यूनतम 3 दिनसम्म निष्कासन गर्नेदेखि लिएर 3 महिनासम्म निष्कासन गर्न पाउने, 3 महिनासम्म उनले सभासदको हैसियतले भाग लिन नपाउनेदेखि लिएर यस्ता व्यवस्थाहरू हुन्छन् र ती व्यवस्थाको आधारमा नै सभा सञ्चालन हुन्छ। यदि ती कुराहरू कार्यान्वयन गर्न तयारी नहुने, नियमलाई नमान्ने, जे पनि गर्ने हो भने फौजदारी अभियोग लगाएर कारवाही गरेर अरू खालका दण्ड सजाय पनि गर्न सकिन्छ। त्यसैले सभामुख ठुलो ठुलो हेरेर बस्ने भनिरहँदाखेरि छिटो आइज, कुद्दै आइज भनेर विद्यार्थीलाई शिक्षकले भन्दाखेरि विद्यार्थी कुदेर रे कुदेर त्यो खोइ छडीले भनेर गएर विद्यार्थीलाई पिट्दै ल्याएर किन कुदिनस् मैले कुद भन्दा भन्ने ढङ्गका व्यवहार माननीयहरूलाई गर्नु पर्दैन र गर्नु पनि हुँदैन। त्यो तहमा उहाँहरूका गतिविधि पनि हुँदैन। त्यसैले सभामुखको भूमिका चाहिँ विधिभित्र बसेर मर्यादित ढङ्गबाट विधि विधानलाई नाघेर काम गर्नेहरूलाई उपयुक्त ढङ्गको चेतावनीदेखि लिएर दण्ड गर्ने काम हुने गर्छ र गर्ने पनि गरिएको छ। म यसलाई त्यसरी नै बुझ्नुपर्छ भनेर प्रश्न गर्ने ओजस्वी गौतम नानी मार्फत तपाईँहरूलाई यति कुराहरू राख्न चाहन्छु। प्रणालीलाई अन्त्य गरेर, खास गरी निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको संविधान अन्तर्गत हामी सरकार बनाएर सरकार मार्फत कानुन अथवा संसदले पास गरेर सरकारले ल्याएका कामहरू सरकार मार्फत कार्यान्वयन गर्ने दोस्रो निर्वाचन पछाडि यो ठाउँमा आइपुगेका छौँ। यस्तो बेलामा 2072 सालमा बनेको नेपालको संविधानले बाल अधिकार सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ। बालकहरूका न्यूनतम नैसर्गिक अधिकारहरू के हुन्? बाँच्ने अधिकार, खान लाउने अधिकार र एउटा निश्चित समयसम्म निश्चित क्लाससम्म पढ्न पाउने अधिकार र मूलतः बालकहरूलाई रोग व्याधिबाट जोगाउने, उपचार गर्ने, बचाउने यी अधिकारहरू बालकहरूका अधिकारहरू हुन्।
त्यही संविधानभित्र बसेर 2075 सालमा बाल अधिकार सम्बन्धी कानुन पास भएको छ। त्यो कानुन कार्यान्वयन गर्नको लागि तीन तहका हाम्रा कार्यकारी संस्थाहरूले काम गरिरहेका छन्। त्यो भनेको केन्द्रमा केन्द्रीय सरकार अथवा सङ्घीय सरकार, प्रदेशमा प्रदेश सरकार र तल स्थानीय तहमा गाउँपालिका र नगरपालिका मार्फत स्थानीय तहका सरकारहरू। यिनीहरूले बाल अधिकारको रक्षा गर्ने, बाल अधिकारलाई कार्यान्वयन गर्नको लागि विभिन्न खालका सङ्घ संस्थाहरू मार्फत बाल अधिकारमा भोकै बालक बालिकाहरू पर्न नपरुन्, शिक्षाबाट विमुख भएर बस्नु नपरोस्, विद्यालयमा जान पाउन्, विद्यालयमा गइसकेपछि पनि खाजा खाने गर्ने प्रबन्ध नभएर पनि पढ्न नसक्ने स्थिति नहोस् भन्नको लागि सामान्य प्रबन्धहरू सरकारले गर्दै आइरहेको छ। र कसैले बाल अधिकारलाई हनन गर्यो, बालकहरूलाई काम लगायो, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन विपरीत बाल अधिकारको हनन भयो भने त्यसलाई हेर्ने संस्थाहरू, उजुर सुन्ने संस्थाहरू मार्फत पनि उनीहरूलाई अधिकार दिने कामहरू गरिरहेको छ। तर देशको परिस्थिति, खास गरी आर्थिक अवस्था, हाम्रो लोक कल्याणकारी शासनको अवस्था र शासकहरू जनताप्रति र खास गरिकन गरिबहरूप्रति, त्यसमा बालबालिकाहरूप्रति जिम्मेदारीका साथ काम गर्ने स्थितिको विकास भइसकेको स्थितिमा हामीलाई न्यूनतम जरुरी पर्ने बाल अधिकारहरू प्रयोगमा लाने सन्दर्भमा थुप्रै कमीहरू छन्। यी कमीहरू हटाउन गम्भीरताका साथ सरकार सबैतिरको सहयोग लिएर कार्यान्वयन गर्नुपर्छ र त्यसरी गरेको खण्डमा बाल अधिकारहरूको रक्षा हुन्छ भन्ने म तपाईँहरूलाई यति कुराहरू राख्न चाहन्छु। अब यहाँहरूले शिक्षा विधेयक संसदमा रोकिएको धेरै भयो, यसलाई छलफलमा लगेर टुङ्ग्याउन केले रोकेको होला, यसलाई सभामुखको पहलमा टुङ्ग्याउन सकिँदैन र भन्ने एउटा राम्रो जिज्ञासा राख्नु भएको छ। खास गरिकन आर्यन घिमिरे भाइले लगायत विनिता थापा मगर सबैले यो कुरालाई राख्नु भएको छ। ठिकै हो। शिक्षा खास गरिकन हाम्रोमा तीन खालको शिक्षा छ। एउटा विद्यालय शिक्षा छ, एउटा उच्च शिक्षा छ, एउटा प्राविधिक शिक्षा छ। यसमा पुरानो पञ्चायती व्यवस्थामा आएको शिक्षा ऐन, शिक्षा नीति जे हो त्यो नीतिमा परिवर्तन अहिलेसम्म भएको छैन। व्यवस्था नयाँ आउने, अब शिक्षा नीति पुरानो हुने बेला पुरानो ऐनबाटै शिक्षा सञ्चालन गर्नुपर्ने हुँदा मिलेको छैन। पटक पटक यो विद्यालय शिक्षा, खास गरी विद्यालय शिक्षा संसदमा पेश हुने, बहस छलफलहरू हुने, नटुङ्गिने र विभिन्न कारणले त्यसलाई फेरि फिर्ता लिनुपर्ने भएर हामीले संविधान घोषणा गरेर 8 वर्षभित्र 9 वर्ष आधी उधी बितासम्म पनि शिक्षा विधेयक पास भएर ऐनको रूपबाट कार्यान्वयन गर्न सकिरहेका छैनौँ। यहाँलाई थाहै होला, करिब एक वर्ष अगाडिदेखि विद्यालय शिक्षा विधेयक संसदमा पेश भयो। त्यसको समर्थनमा विरोध, खास गरिकन विरुद्धमा आन्दोलनहरू उठ्यो। त्यसलाई फेरि संशोधन अथवा फेरि व्यवस्थित गर्ने सहमति सम्झौताका साथ संसदमा अहिले विद्यालय शिक्षा विधेयक दर्ता भएको छ। त्यसमा 275 जना सांसदहरूमध्ये झन्डै झन्डै 200को सङ्ख्याले त्यसमाथि संशोधन हाल्नु भएको छ। सरदर एकजनाले 150को हाराहारीमा विधेयक संशोधन दर्ता गर्नुभएको छ। त्यो संशोधनको सङ्ख्या झन्डै 2000 बुँदाहरूमा 2000 सम्मका बुँदाहरूमाथि छलफल गर्नुपर्नेछ। अब तपाईँहरूलाई थोरै के बताउँ भने 275 जनाको सभामा, यस्तै केन्द्रीय सभामा यस्ता विधेयकका दफा दफामाथि, बुँदा बुँदामाथि, शब्द शब्दमाथि, अक्षर अक्षरमाथि त्यहाँ पातलो स राख्दा के हुन्छ, मोटो स राख्दा के हुन्छ जस्ता कुरामाथि बहस, छलफल, तर्क, तथ्य राखेर सम्भव हुँदैन। त्यसले गर्दाखेरि यो समितिमा लगिन्छ। हाम्रो यहाँको बनोट अनुसार शिक्षा समितिको सङ्ख्या पनि 26 जना मान्यहरू भएको समिति छ।
त्यो समितिले विभिन्न विषयका विज्ञहरूलाई पनि बोलाएर बहस छलफलहरू गर्छ। सम्बन्धित मन्त्रीहरू त्यो समितिमा बहस छलफलमा उपस्थित हुनुपर्ने व्यवस्था छ, अनिवार्य उपस्थित हुनुपर्छ। तर्क वितर्कमा मन्त्री आफै बस्नुपर्छ। यसरी जाँदाखेरि हाम्रो प्रतिनिधि सभाको शिक्षा हेर्ने शिक्षा समिति छ। त्यो शिक्षा समितिको सभापतिको नेतृत्वमा त्यो बैठक बस्छ। अहिले हुनुभएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी त्यसको सभापति हुनुहुन्थ्यो। सरकारमा परिवर्तन आउँदा सभापति छाडेर मन्त्री बन्नुभयो, अर्को सभापति छान्नु पर्यो, त्यसले पनि केही समय खायो। तर जे भए पनि समितिमाथि यो दफावार छलफलहरू भइरहेको छ, बहसहरू भइरहेको छ र छिटो यसलाई समितिमा सहमति, विमति, अल्पमत, बहुमत जे जे भएर पनि समितिले छलफल गरेर टुङ्ग्याएर फेरि सभामा यसलाई ल्याउनुपर्छ। सभामा ल्याउनको लागि संसद सबैको ध्यान शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक छिटो टुङ्ग्याउन पाए हुन्थ्यो भनेर ध्यान गएको छ। सभामुखको नाताले पनि मैले विशेष गरिकन शिक्षा समितिलाई त्यसमा पनि एक नम्बर प्राथमिकतामा राखेर यो शिक्षा विद्यालय शिक्षा विधेयकमाथि छलफल गराउनुहोस् भन्ने कुराहरूलाई भनेको छु र त्यो खालको सहजीकरण गर्ने काम मबाट पनि भएको छ। मन्त्रीहरूले पनि समय दिइरहनु भएको छ र यसका धेरैवटा मिटिङ बैठकहरू बसिरहेका छन्। तर सांसदहरूको अघि मैले भने जस्ता अन्य कामहरू, खास गरिकन अहिले बजेटमाथि बहस छलफलहरू भइरहने, यही असार मसान्तभित्रमा प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटै सभाबाट यो बजेट विधेयक पास हुनुपर्ने र बजेट पास भएर पनि कार्यान्वयन गर्नुपर्ने कामको चापले गर्दाखेरि अहिले केही यी समितिका बैठकहरू पनि रोक्नु परेको छ, किनभने यतै सबै सांसदहरू लाग्नु परेको स्थिति छ। त्यस्तो बेलामा पनि बिहान बेलुकाको समय निकालेर पनि शिक्षा विधेयकलाई, विद्यालय शिक्षा विधेयकलाई छिटो पास गर्नको लागि हामी सबैको ध्यान गएको छ र हामीलाई आशा के छ भने त्यो विधेयक पास भएर छिटो ल्याउन सकियोस्। तर जतिसुकै छिटो गरे पनि अब यही बर्खे अधिवेशनमा सकिने अवस्था छैन। आशा गरौँ आउँदो हिउँदे अधिवेशनमा यो विद्यालय शिक्षा विधेयक पास गर्न सकियो भने तपाईँहरूको जिज्ञासा, राष्ट्रको आवश्यकता, शिक्षाले दिनुपर्ने परिणाम र देशभक्तपूर्ण शिक्षा, रोजगारमूलक शिक्षा र त्यो शिक्षाले उत्पादन गर्ने जनशक्ति, त्यसले यहाँ गर्ने विकासले नयाँ परिणाम ल्याउला भन्ने कुराका साथ अब सभामुखले त्यसलाई प्रभावकारी ढङ्गबाट कसरी लान सकिन्छ भन्ने कुरामा लागिरहेको कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु। प्रेरणा प्रदान गर्ने, उत्साह दिने, शिक्षा दिने खालका त्यस्ता धेरै घटना मसँग अहिले बताउने गरेका छैनन्। तथापि म तपाईँहरूलाई के भन्छु भने, म सानो हुँदाखेरि म जन्मे हुर्केको ठाउँमा प्राइमरी स्कुल भनिन्थ्यो, प्राथमिक विद्यालय, अहिलेको आधुनिक विद्यालय। 5 क्लासभन्दा बढी पढ्ने त्यहाँ व्यवस्था थिएन। त्यहाँ 5 क्लासभन्दा बढी पढ्ने व्यवस्था नभएपछि खाजा सामान बोकेर डेरा डन्डामा बसेर सदरमुकाम वा एका ठाउँमा भएका हाई स्कुलमा गएर 6 क्लासदेखि पढ्ने आर्थिक अवस्था, परिपाटी, पद्धति थिएन र म 5 क्लास पास गरेपछि 8-9 महिना यतिकै घरमा गाईबस्तुहरू चराउने, श्रम गर्ने, बुबा आमालाई काममा सघाउने, यसरी बिताएँ। तर त्यति बेला मलाई पढेर ज्ञान दिएपछि यो सबै अभाव, गरिबी, समस्या यो सबै तोड्न सकिन्छ होला भनेर त्यो करिब करिब आजभन्दा 50 वर्ष पुरानो कुरा हो, 50 त के अझ 55 वर्ष पुरानो कुरा हो। त्यति बेलाको समाज धेरै पछाडि थियो। तथापि त्यो कोसिस गर्दाखेरि मैले धेरै झगडा गरेपछि त्यहाँबाट पैदल हिँड्दाखेरि 6 घन्टा 6.5 घन्टाको बाटोमा हाई स्कुलमा पढ्ने मैले धेरै कोसिस जानलाई मैले झगडा गरेँ। मलाई आमाले साथ दिनुभयो, त्यहाँ जाने बाटो बनाइदिनु भयो। बाटोमा ठुलो जङ्गल काटेर जानु पर्थ्यो, त्यो जङ्गल एक्लै पार गर्न सकिने थिएन, उतै गएर डेरा बस्नु पर्थ्यो। तर आउने जाने खाने चामल लिएर जानलाई घरमा आउँदाखेरि पनि साथी नपाएर उतै बस्नुपर्ने अप्ठ्यारो हुन्थ्यो। घरमा आयो भने घरबाट स्कुल जानलाई त्यो जङ्गल पार गर्न डर लागेर जान नसकेर मैले केही दिन रोएर बस्नु पर्थ्यो। त्यस्तो बेलामा आमाले त्यो जङ्गल कटाइदिने, जङ्गल काटेर अब नडराइकन त जा, म यहाँबाट हेरिरहन्छु भनेर डाँडामा बसेर हेर्ने। अनि म आमा हेर्दै हेर्दै 1-1.5 घन्टा तलसम्म गएपछि चाहिँ अनि डर हराएर अनि म जङ्गल काटिएपछि गाउँ हुँदै हुँदै जान्थेँ। त्यति बेला मलाई पढ्न जाँदाखेरि पढेर विद्वान भइसकेपछि त म आफ्नो लागि त केही गर्ने हुन्छु होला, तर यो देशको लागि गर्ने बाटो के होला, देशैका जनताहरू अभाव, गरिबी, समस्या, असमानता, शोषण, यसलाई अन्त्य गर्ने बाटो के होला भन्ने मलाई लाग्थ्यो। परिणामस्वरूप राजनीतिमा लाग्यो। राजनीतिमा लाग्दाखेरि अहिले एउटा महत्त्वपूर्ण जिम्मेदारीमा आएको छु, तर देशको अवस्थामा परिवर्तन त भएको छ, सन्तोषजनक परिवर्तन भएको छैन। सन्तोषजनक ढङ्गबाट परिवर्तन गर्नलाई विधि चाहिन्छ। त्यो विधि बनाउने ठाउँ भनेको राजनीति हो, राजनीतिको पनि सरकार हो, संसद हो। र यसले ठिक विधि बनाएर त्यो विधिलाई कार्यान्वयन गरेको खण्डमा देशको समस्या हल गर्न सकिन्छ। योभन्दा अहिलेसम्म अर्को बाटो देखिएको छैन। त्यसैले यो बाटोमा लाग्यो, एउटा जिम्मेदारीमा त जनताको साथसँग बढाइयो, तर अवस्थालाई फेर्न सकिन, यसलाई फेर्ने कसरी होला भन्ने चिन्ता मलाई पनि छ। खास गरिकन भाइ बहिनीहरू, मेरो के भनेदेखि बाल्यकालको अविस्मरणीय घटना एउटा यो, यस्ता थुप्रै छन्। तर तपाईँहरूमा यो चिन्ता जागेको खण्डमा, यसरी लागेको खण्डमा केही गर्नुहुन्छ होला भन्ने मलाई लाग्दछ। मैले यसलाई चाहिँ राखेँ। यहाँको अमूल्य समयलाई मैले धेरै दिनु सायद उपयुक्त हुन्न। अब सामान्य सभामुख मलाई हेर्दै हुनुहुन्छ, उहाँको समयको पाबन्दी मलाई भन्नु भएन, किनभने म चाहिँ अस्थायी सभामुख भएर होला, उहाँ स्थायी सभामुखले केही पनि भन्नुभएको छैन। तर जे होस्, अब अन्त्यमा विद्यालयमा अध्ययन गरेका भाइ बहिनीहरूलाई केही सन्देश छ कि भन्नलाई, भाइ बहिनीहरूलाई मेरो सन्देश खास गरिकन के हो भने अहिले नेपालमा निराशा धेरै बढेको छ। निराशाले अराजकताहरू बढाएको छ। त्यसले आफ्नो दायित्व, आफ्नो कर्तव्य के हो भन्ने भन्दा पनि मैले पाउनुपर्ने चिज के हो, कसले दिन्छ भनेको खोजीमा लाग्ने एउटा प्रवृत्ति बढेको छ। यो प्रवृत्तिलाई मैले के गर्दाखेरि यो समाजले, यो राष्ट्रले, मानव जातिले योभन्दा उन्नत जीवन, उन्नत समाज पाउन सक्छ भन्ने कुरालाई सोच्ने, त्यसको आधारमा आफ्ना प्रत्येक योजनाहरू बनाउने र जे काम गर्नु छ त्यो काममा दत्त चित्तका साथ लाग्ने, प्रभावकारी ढङ्गबाट लाग्ने। त्यसमा लागिसकेपछि कुनै पनि काम यो राम्रो यो नराम्रो भन्ने आफैमा हुँदैन, तर त्यसमा गहिराइ कतिमा जान सकिन्छ, गहिराइमा गएर त्यसको परिणाममा व्यवहारमा कति ल्याउन सकिन्छ, त्यसले कुनै पनि कुरा ठिक कि बेठिक भन्ने कुरालाई प्रमाणित गर्छ। त्यसले गर्दाखेरि त्यो सोचाइका साथ अब बालबालिकाहरू लाग्नु जरुरी छ। अहिले देखा परेको निराशालाई तोड्नु जरुरी छ, पलायनतालाई तोड्नु जरुरी छ र आफ्नो समाजप्रतिको दायित्व पुरा गर्ने, जनशक्ति निर्माण गर्ने काममा तपाईँहरूको भूमिका हुन्छ। त्यसैले आत्मनिर्भर हुने, स्वावलम्बी हुने, स्वाभिमानी हुने, समाजको लागि काम गर्ने, सबैको भलाइको लागि काम गर्ने र आफ्नो स्वार्थको लागि अर्काको स्वार्थलाई सहयोग गर्ने, यो वातावरण बनाउँदै जाने शिक्षा कसरी लिन सकिन्छ र त्यस्तो शिक्षा कसरी दिन सकिन्छ र खास गरी समाजमा हामी आफै एउटा उदाहरण भएर कसरी काम गर्न सक्छौँ भन्ने दिशामा भाइ बहिनीहरूको सोच विकास हुन सकोस् र त्यसकै लागि आजको यो हाम्रो विशेष कार्यक्रमले हामीलाई स्मृति दिन सकोस्, प्रेरणा दिन सकोस्, यो घटना त्यसबाट विकास हुन सकोस्, त्यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यो गोल्डन सुनगाभा आवासीय विद्यालय बोर्डिङ स्कुलले यस्ता कार्यक्रममा यो अवसर दिएकोमा फेरि पनि धन्यवाद ज्ञापन गर्दै यहाँ धैर्यतापूर्वक यो कार्यक्रममा सहभागी बन्नुभयो। मैले पनि मलाई लाग्छ लामै मन्थन मन्थनहरू तपाईँहरूको अगाडि राख्ने मौका पाएँ, यसको लागि तपाईँहरूप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु।
यस वर्गीय अधिवेशन अन्त्य गर्नुपर्ने भन्ने भएकोले आजकै मितिबाट गोल्डन सुनगाभा बाल संसद अन्त्य भएको घोषणा गरिन्छ।